खेलाडीहरूको दुर्घटना बिमाको सही व्यवस्थापन गरेका छ। यस प्रतियोगितामा पुरुषतर्फ Health Nepal Sports Club, Nepal APF Club, Tribhuvan Army Club, Nepal Police Club, Koshi Pradesh, Gandaki Pradesh volleyball Sangh, Sudurpashchim Pradesh र मणिबुद्ध भलिबल क्लब बुटवलको सहभागिता रहनेछन् भने महिलातर्फ Nepal Police Club, Nepal APF Club, New Diamond Sports Club, Tribhuvan Army Club, Everest volleyball Club Butwal र कर्णाली प्रदेश भलिबलको टिमको सहभागिता रहनेछ। अन्तमा नेपालको राष्ट्रिय खेल भलिबललाई सधैँ माया गरेर समाचार व्यापक रूपमा सम्प्रेषण गरी सिङ्गो भलिबल सङ्घ र प्रतियोगितालाई छुट्टै उचाइमा पुर्याइदिनु हुनेछ भन्ने आशा गर्न आफू सकाले यस पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा हार्दिक कृतज्ञता सहित धन्यवाद ज्ञापन गर्दछौँ। हस्त नमस्ते, जय भलिबल।
गर्नुहुन्छ प्रधानमन्त्रीको नाममा, तर भने जस्तो गरी विकास भएको छ कि छैन भन्ने कुरा चाहिँ कसैले पनि अझै ग्राहक गर्न चाहिँ सकेका छैन।
उपलब्धि के?
भन्न चाहन्छु, किनभने यो नेपाल भलिबल सङ्घले इन्डोर भलिबल प्रतियोगिता चाहिँ पोखरामा पहिलो पटक गर्ने चाहिँ जमर्को गरेको छ। यसको लागि राष्ट्रिय खेलकुद परिषदकै सहयोगमा हामीले चाहिँ यो कभर्ड हलको अस्ति पनि यो लायन्स कप टुर्नामेन्ट भयो, त्यहाँ चाहिँ लाइटको चाहिँ जुन सफिसियन्ट लाइट हुनुपर्थ्यो, लाइट मोर देन 1000 लक्सको त्यो चाहिँ क्यापेसिटी हुनुपर्ने बत्तीको त्यो थिएन। यसलाई हामीले पोखरामा चाहिँ यत्रो चाहिँ कभर्ड हल बनाइसकेपछि यसको चाहिँ प्रयोगमा पनि आउनुपर्छ भन्ने हिसाबले गर्दा सदस्यज्यूसँग कुरा गरेर आएर अहिले चाहिँ मलाई थाहा भएअनुसार 1300 लक्सको लाइटको चाहिँ तपाईँको चाहिँ इन्डोर हलमा फिट भएको छ भनेदेखिमा इन्टरनेसनली यो चाहिँ हलमा लाइट सफिसियन्ट भएको छ। सिटिङ क्यापेसिटी काठमाडौँको भन्दा राम्रो छ, तपाईँको चाहिँ स्पेसियस छ, तपाईँको चाहिँ भेन्टिलेसनको दृष्टिकोणले पनि हल धेरै राम्रो छ। यो चाहिँ तपाईँको चाहिँ अब जर्फोर कोर्ट हो हाम्रो, जुन चाहिँ काठमाडौँमा प्रयोग हुने कोर्ट छ, त्यही कोर्ट हामीले यहाँ प्रयोग गरेका छौँ। अनि तर पार्केटिङलाई पनि नमिलेको ठाउँमा चाहिँ परिषदले नै चेन्ज गरिदिएको छ र मैले थाहा पाएअनुसार करिब 8-10 लाख रुपियाँ चाहिँ अहिले यही टुर्नामेन्टको लागि परिषदले इन्भेस्टमेन्ट गरिदिएको छ। यो एउटा ठुलो चाहिँ डेभलपमेन्ट हो इन्फ्रास्ट्रक्चरको दृष्टिकोणले पोखराको लागि र यो हलको लागि। अब अर्को कुरो, परिषदले यो लिग पहिला चाहिँ नेपाल भलिबल सङ्घले एनबिए लिग भनेर मात्रै सञ्चालन गर्थ्यो। पछि चाहिँ प्राइम मिनिस्टरको नाममा जुन बजेट छुट्याएको छ त्यो बजेटलाई योसँग मर्ज गरेर हामीले चाहिँ प्रधानमन्त्रीको नाउँ र एनबिए के अरे प्राइम मिनिस्टर कप एनबिए लिग भनेर चाहिँ यसलाई चाहिँ जोडेका छौँ। र यसले गर्दाखेरि के फाइदा भएको छ भन्दाखेरि नम्बर एक कुरो चाहिँ प्रधानमन्त्री कपको चाहिँ एउटा अर्गनाइजेसन पोइन्ट अफ भ्यू यसको चाहिँ गरिमा बढेको छ, सङ्घले चाहिँ राम्रो तरिकाले यसलाई म्यानेजमेन्ट गरिरहेछ। यो कुराहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु। र हामीलाई के फाइदा भएको छ भनेदेखि हामीले स्टार्ट गऱ्यौँ।
त्यो गर्मी भयो यार।
तपाईँहरूले देखिराख्नु भएको छ कि यसमा प्रदेशले लगानी गरिरहेछ, क्लबले लगानी गरिरहेछ, केन्द्रले लगानी गरिरहेछ, सरकारले लगानी गरिरहेछ र यसको स्टेक होल्डर सबैले लगानी गरिदिएको हुनाले एउटा टिममा चाहिँ 3जना विदेशी खेलाडी राख्ने हुँदाखेरि राम्रो चाहिँ अन्तर्राष्ट्रिय मेडल गरेर 7वटा हामीले पदक प्राप्त गऱ्यौँ।
के बिचरा यार।
नेपाल भलिबल सङ्घ आज चाहिँ काबाबाट चाहिँ एउटा आउटस्ट्यान्डिङ फेडरेसन भनेर चाहिँ अवार्ड जितेको छ र म एज एन इन्डिभिजुअल काबाको भाइस प्रेसिडेन्ट मलाई पनि यो चाहिँ उहाँहरूले सम्मान गर्नुभएको छ। र त्यसै प्रकारले चाहिँ हाम्रो चाहिँ खेलाडीहरू चाहिँ इन्टरनेसनल रूपमा चाहिँ थुप्रै टुर्नामेन्टहरूमा खेल्ने अपर्च्युनिटी पाइराख्नु भएको छ र नेपालको आज चाहिँ काबादेखि लिएर एबिसीदेखि लिएर एलआइबीसम्म हाम्रो चाहिँ एउटा चाहिँ पोजिसन हामीले बनाएका छौँ। यो सबै कसरी भन्दाखेरि हाम्रा खेलाडीहरूले पनि म्याक्सिमम अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने र विदेशी खेलाडीसँग यस प्रतियोगिताको लिगहरूमा खेलेर राम्रो एक्सपिरियन्स बटोरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेलेर चाहिँ देशको लागि चाहिँ मेडल पनि जितिरहेका छन्। यो चाहिँ टुर्नामेन्टको चाहिँ बेनिफिट्सहरू हो। त्यस कारणले गर्दाखेरि यो लिग चाहिँ पुरस्कार पनि हामीले बढाउँदै लगेर गएका छौँ। जसले कि पहिला चाहिँ तपाईँको 75,000बाट मात्रै सञ्चालन भएको 2069मा जब हामीले एनबिए लिग स्टार्ट गरेका थियौँ, प्रथम पुरस्कार 75,000 थियो भने आज नेपालको सबैभन्दा ठुलो धनराशिको पुरस्कार 8 लाख रुपियाँ भएको छ। भन्दाखेरि त्यो हिसाबले पनि खेलाडीहरूलाई चाहिँ आर्थिक हिसाबले पनि यो चाहिँ त्यो बेनिफिट भएको छ। र विभिन्न क्लबबाट खेलाडी खेल्दाखेरि अलि रिन्युभेसन पाइरहेका छन्, उहाँहरूको आर्थिक स्थिति चाहिँ मा पनि अलिकति चाहिँ टेवा पुर्याएको छ। त्यो हिसाबले पनि यो टुर्नामेन्ट चाहिँ एकदम बेनिफिट भएको छ। र समग्रमा अहिले चाहिँ तपाईँको चाहिँ जुन खेलकुद प्रादेशिक प्रदेशका खेलकुद परिषदहरू छन्, जिल्ला भलिबल सङ्घहरू छन् र चाहिँ क्लबहरू छन्, सबैले आफ्नो तह तबकाबाट चाहिँ स्पोन्सरहरू खोजेर चाहिँ खेलाडीको लागि चाहिँ लगानी गरिरहेको छ, आफ्नो टिमको लागि लगानी गरिरहेको छ। यो टुर्नामेन्टको चाहिँ यो राम्रो फिचर्स हो। जुन अघि हाम्रो चाहिँ प्रेस मिटमा हामीले वाचन गरेका छौँ, सम्पूर्ण यो स्टेक होल्डर्सहरूले हामीलाई सहयोग गरेको छ। हाम्रो चाहिँ टिम अस्ति 3-4 गते मात्रै काठमाडौँबाट आएको, तर आए पनि जुन हाम्रो लोकल स्टेक होल्डर छन्, उहाँहरूले सबै कुराहरूमा चाहिँ सहयोग गरिदिनु भएको छ। र मलाई के लाग्छ भन्दा as a president of NBA, everything happening like in Kathmandu, कि जुन कुराहरू स्पोन्टेनियसली सबै कुराहरू भइरहेछ। र यसले गर्दाखेरि सबैभन्दा राम्रो कुरा के भयो भन्दाखेरिमा नेपाल भलिबल सङ्घले आज चाहिँ नेसनल लिग गर्दैछ। In future, in coming days, यो जुन कभर्ड हलको आज चाहिँ तपाईँको चाहिँ एउटा सोफिस्टिकेटेड कभर्ड हल भयो, सिटहरू राम्रो छ, भेन्टिलेसन राम्रो छ, अब पार्केटिङ पनि राम्रो छ, लाइटहरू पनि यसमा फिट भइसके पछाडि मलाई लाग्छ अब काबाको गेम पनि पोखरा हुनसक्छ। एउटा ठुलो फड्को पोखराले मार्छ अन्तर्राष्ट्रिय रूपमा पनि। यो चाहिँ हामी सबैको लागि खुसीको कुरा हुन्छ। त्यो विनिङ टिम, च्याम्पियन टिम चाहिँ जुन जुलाईमा मालदिप्समा गेम हुँदैछ काबा च्याम्पियन्स लिग भनेर, यहाँको च्याम्पियन टिमले त्यहाँ चाहिँ सहभागी हुन जान्छ। यो पनि एउटा एडभान्टेज कुरा हो। त्यो किन भन्दाखेरिमा क्लबको टिम विनर भएपछि फुटबलको जस्तै इन्टरनेसनल गेममा खेल्न पाउने भएको हुनाले मैले अघि नै भनिसकेँ, प्रत्येक टिमको यहाँ लगानी छ, उहाँहरूको डेडिकेसन छ र उहाँहरूको हार्डवर्क छ र खेलाडीको क्वालिटी राम्रो भइरहेको छ। सबभन्दा ठुलो चाहिँ प्रोडक्ट भनेको चाहिँ त्यो 14वटा टिमको चाहिँ टिम इन्टरभ्यूमा मात्रै आएको छ र भोलि हाम्रो चाहिँ जनरल टेक्निकल मिटिङमा सम्पूर्ण खेलाडीको चाहिँ हामीले चाहिँ O2 form collection गर्छौँ। त्यहाँबाट ठ्याक्कै हामीलाई थाहा हुन्छ कुन कुन खेलाडी कुन कुन टिममा विदेशी खेलाडी छन् भन्ने कुरा हामीलाई थाहा हुन्छ। भनेको सबैले मन पराउने ठाउँ, अनि यहाँको चाहिँ विदेशी नेताहरूले पनि पोखरा यस्तो सुन्दर ठाउँ कि पोखरा बनाउँदाखेरि भगवान्ले पनि सोचेरै बनायो होला भनेर विदेशीहरूको के अरे हाम्रो चाहिँ फर्मर चाहिँ इन्डियनले फरेन मिनिस्टरले पनि भने हामी सबैलाई थाहा छ। र भलिबल भनेको चाहिँ हाम्रो चाहिँ पूर्व अध्यक्षज्यूले भन्नुभयो नि, हाम्रो उहाँले नै भनेको वर्ड हो, volleyball Pokhara is known as the city of volleyball। भलिबलको fans राम्रो छ र यसमा पनि मेन गरेर इन्फ्रास्ट्रक्चर अहिले चाहिँ यो इन्टरनेसनल लेभलकै खेल्न सक्ने भएको हुनाले यो हिसाबले गर्दाखेरि हामीले पोखरा रोजेका छौँ। र एक्सेसिबिलिटीको हिसाबले गर्दाखेरि मैले तपाईँलाई भने नि, लाइक कि जुन विभिन्न क्लबहरूमा खेलाडीहरू चाहिँ विदेशी खेलाडी आइरहेको छ, उहाँहरूले पनि यो अहिले लिग कहाँ भइरहेछ एनबिएको पोखरा भन्दाखेरि they are curious to play in Pokhara, किनभने यहाँको मास, यहाँको फ्यान्स, यहाँको पब्लिक, यहाँको जुन सपोर्ट छ त्यसले गर्दाखेरि पनि हामीले चाहिँ पोखरालाई चाहिँ जहिले पनि रोज्छौँ। र after Kathmandu, Pokhara is the favourite city of volleyball.
गर्नुहुन्छ। अब त्यो त्यहाँभित्र चाहिँ त्यसलाई पनि अलिकति त्यो भोइस पोल्युसन रोक्नको लागि चाहिँ त्यो त्यस्तै खालको केही उपकरणहरू हाल्नुपर्ने, खर्च गर्नुपर्ने। अहिले उहाँले लाइटको कुराहरू गरे जस्तै कहीँ कहीँ तपाईँहरूबाट पनि डोनेट भयो भने हाम्रो पनि केही।
Great change in a short span of time कि मिराकल चेन्ज हुँदैन। तपाईँहरूले अस्तिको लायन्स कप जुन त्यो टुर्नामेन्ट हो त्योभन्दा पछि 8 गते यहाँ सुरु हुँदाखेरि टु सम एक्सटेन्ट धेरै चेन्जहरू तपाईँले पाउनुहुन्छ। मैले अघि भनिसकेँ, चाहे त्यो सरसफाइको कुरा होस्, चाहे त्यो म्याटको कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ लाइटको कुरा होस्। र यसमा चाहिँ एनबिए नै अर्गनाइजर भएको हुनाले coordinating with the local volleyball stakeholders better पोजिसनमा हुन्छ।
सबै युट्युबमा सङ्घर्ष गरे,
अस्ति पोखरामा जुनसुकै टुर्नामेन्टको दर्शकको उपस्थिति भइ नै रहेको हुन्छ र मलाई लाग्छ यो टुर्नामेन्टमा पनि यो त झन् नेपालकै सबैभन्दा ठुलो टुर्नामेन्ट र हाई क्वालिटी टुर्नामेन्ट र हाई क्वालिटी फरेन प्लेयर्सहरू यहाँ आइरहेको हुनाले, खेलिरहेको हुनाले मलाई लाग्छ यो हल चाहिँ अभियसली राम्रो चाहिँ भरिन्छ।
भलिबलको चाहिन्छ नि त जे गरे पनि सब सङ्घर्ष गरेर।
र अब बाहिर त तपाईँको चाहिँ आर्मी अस्ति टाइगर क्लबमा देखिराख्नु भएको छ। Nepal APF club, Tribhuvan army club, यो नेपाल पुलिस क्लब दुईचोटि प्रिन्ट भएको छ, लेखा रहेछ, त्यही भएर नभएको। कोशी प्रदेश छ, गण्डकी प्रदेश छ, सुदूरपश्चिम छ, मणिमुकुन्द छ।
एउटै छ, नेपाल पुलिस क्लब एउटै छ, एउटै छ।
आदरणीय राय शर्मा पौडेलज्यू, त्यस्तै